धेरै समय पहिलेको कुरा हो। स्वर्गकी परीसँग एउटा सुन्दरी हाँस थियो। त्यो परी आफ्नो हाँसको धेरै ख्याल राख्दथे। एकचोटि यस्तो भयो कि जब हाँसले अन्डा पार्यो त सिधै स्वर्गबाट धरतीमा गिर्यो। केही दिनपछि त्यो अन्डाबाट एउटा सानो हाँस निस्क्यो। त्यो हाँस एकदम प्यारो थियो, एकदम स्वर्गको हाँस जस्तै। समय बित्दै गयो। नजिकैको गाउँमा एउटा किसान आफ्नो श्रीमतीसँग बस्थ्यो। ऊ धेरै गरिब थियो। जीवनयापन गर्नको निम्ति उसँग एउटा सानो खेत बाहेक अरू केही थिएन। त्यो खेतमा तरकारी उब्जाउँथ्यो र खान्थ्यो। बचेको तरकारी बेचेर आफ्नो र आफ्नो परिवारको जीवनयापन गर्थ्यो। एक दिन किसानको श्रीमतीले भनिन्, कति राम्रो हुन्थ्यो यदि हामीले पनि कहिलेकाहीँ अन्डा खान्थ्यौँ। काश हामीसँग पनि एउटा हाँस हुन्थ्यो जसले रोज अन्डा पार्थ्यो। तर किसानसँग त्यति पैसा थिएन कि ऊ हाँस किन्थ्यो। त्यस दिन किसान आफ्नो धेरै तरकारी लिएर बजार बेच्न गयो र त्यसलाई बेचेर जुन पनि पैसा आउँथ्यो त्यसबाट उसले एउटा हाँस किन्यो। किसानले त्यो हाँसलाई आफ्नो घर ल्यायो र उसको लागि एउटा खोर बनायो जसमा हाँस बसेर अन्डा पार्थ्यो।
यो हाँसले पारेको अन्डा हामी खान्छौँ र केही बेच्नेछौँ।
किसानले यो सोच्यो। समय बित्दै गयो र एक बिहानी किसान हाँसको खोरमा अन्डा लिन गयो। जब उसले हेर्यो कि हाँसले एउटा सुनको अन्डा दिएछ, यो हाँसको जन्म त्यही अन्डाबाट भएको छ जुन स्वर्गबाट गिरेको थियो।
सुनको अन्डा जुन म हेरिरहेको छु, यदि यो सत्य हो भने म छिट्टै नै धनी मान्छे बन्नेछु।
यही सोचमा डुबेको किसान बजार पुग्यो र उसले सुनको अन्डा धेरै राम्रो दाममा बेचिदियो र सोच्न लाग्यो कि उसको दुःख भरेको दिन खतम भइसकेछ। तर धेरै छिटो उसलाई महसुस भयो कि यति पैसामा उसलाई मन चाहेको खुसी पाउँदैन। अब ऊ धेरै उत्सुकताको साथ अर्को अन्डाको बाटो हेर्यो। ऊ हाँसको राम्रो ख्याल राख्न लाग्यो अनि धेरै छिटो त्यो दिन पनि आयो जब हाँसले अर्को सुनको अन्डा पार्यो। किसान र उसको श्रीमती अन्डालाई हेरेर एकदम खुसी भए। किसान तुरन्त अन्डालाई लिएर बजार गयो र त्यसलाई पनि राम्रो ठुलो दाममा बेचिदियो। अब त्यो किसान गाउँको धनी व्यक्तिमा गनिन थाल्यो। समयको साथसाथ किसान र उसको श्रीमती धनवान धनवानै हुँदै गए। तर जति ऊ धनी हुँदै गए त्यति नै उनको मनमा लोभ र स्वार्थ बढ्दै गयो। उनी दुवैजना संसारको सबैभन्दा धनी व्यक्ति बन्ने सपना हेर्न थाले। एक दिन किसानकी श्रीमतीले आफ्नो योजना बताई। कति राम्रो हुन्थ्यो यदि सबै सुनको अन्डा एकै साथमा पाउँथे। किसानलाई आफ्नो श्रीमतीको यो योजना एकदम राम्रो लाग्यो। दुवैले हाँसलाई काटेर सबै अन्डा एकैचोटि प्राप्त गर्ने फैसला गरे। तर लोभले कसको भला भएको छ र? दुवैले एकसाथ सबै अन्डा पाउनको निम्ति धारिलो चक्कुले हाँसको पेट फाडिदिए। तर यो लोभमा उनीहरूले धेरै ठुलो गल्ती गरे। हाँसको पेटमा एउटा पनि अन्डा थिएन। अब एउटा पनि सुनको अन्डा पाउने आशा पनि गयो। बिचरा हाँसले आफ्नो प्राण गुमाउनु पर्यो। त्यसको साथै किसान र उसको श्रीमतीको धनवान हुने बाटो पनि बन्द भयो। त्यसैले त भन्छन् लोभ नराम्रो कुरा हो।